सूचना खोजीका लागि यो भिडियो सक्दो सेयर गरिदिनुहोला। स्क्रिनमा देखिएका यी युवा हुन् दाङ जिल्ला घोराई महानगरपालिका वार्ड नम्बर 3 बन्जाडी स्थित यो नयाँ बस्ती टोलमा बस्ने वर्ष 29 का विशाल चौधरी नामले चिरपरिचित तर नागरिकतामा चाहिँ ललतु चौधरी रहेको श्रीमतीले भन्नुहुन्छ। आजभन्दा 2 वर्ष अगाडि ती युवा चाहिँ काठमाडौँमा मजदुरी गर्नका लागि हिँडेका थिए, तर उनी फर्किएनन्। पुगेको खबर त श्रीमतीलाई आयो, तर त्यसपछि उनी सम्पर्कविहीन भइदिए। अहिले उनी कहाँ छन्, कुन अवस्थामा छन् र कसैले अप्ठ्यारोमा पार्यो अथवा बन्धक बनायो अथवा उनी जीवित छन् या मृत छन्, कुनै टुङ्गो छैन, कुनै खबर छैन। घर परिवारका सदस्यहरू सबै चिन्तित हुनुहुन्छ। अझ भनौँ श्रीमती श्रीमान खोजीका लागि विभिन्न ठाउँमा विभिन्न निकायहरूमा जानुभयो। जिल्ला प्रशासन कार्यालय घोराहीबाट लोकेसन ट्र्याक गर्दा उनी चाहिँ काठमाडौँको एक सोफा पसलमा रहेको भनेर लोकेसनमा जानकारी आयो। सूर्य विनायक स्थित एक सोफा पसलमा चाहिँ काम गरिराखेको भनेर त्यति जानकारी भयो। त्यसपछि कुनै जानकारी छैन। एक श्रीमतीका लागि श्रीमान जीवनको एक अभिन्न व्यक्ति, आफ्नो जीवन साथी, जीवनको अन्तिम घडीसम्म सँगै बिताउने एक सारथी नै साथमा नरहँदा कस्तो खालको पीडामा गुज्रिराख्नु भएको होला, यो कल्पना गर्नुहोस् त। भर्खरको जवान हुनुहुन्छ, यो जवानी भन्दा पनि सिङ्गो जीवन बिताउन धेरै छ। जीवनसाथीको साथ बिनाका दिनहरू निकै कष्टकर तवरले यसरी बिताइराख्नु भएको छ। विशाल चौधरीले बनाएको यो घर बनाउनु भयो, तर उहाँ चाहिँ यो बनाएको घरमा बस्नु भएको छैन अथवा यो घर छोडेर बेपत्ता हुनुहुन्छ। एक छोरीलाई पढाउने, लेखाउने, शिक्षा दीक्षा, पालन पोषण गर्न निकै कठिन भएको छ। जसोतसो निकै सङ्घर्ष गरेर घर गृहस्थी चलाइराख्नु भएको छ। श्रीमानको यादले निकै पिरोलेको छ उहाँलाई। आउनुहोस्, त्यो घटनाक्रम कस्तो थियो, जाने बेलामा के भनेर जानुभएको हो, खास श्रीमान श्रीमती बिचको विवाद अथवा विमेल कस्तो थियो, त्यति बेलाको अवस्थाबारे थोरै स्मरण गरौँ र उहाँको श्रीमानलाई खोजी गर्न, घर फर्काउनका लागि हाम्रो सञ्चार माध्यमबाट हुन सक्ने पहल र हामीलाई हेरिराख्नुहुने दर्शकहरूले यदि यो भिडियो हेरिराख्नु भएको छ भने स्क्रिनमा देखिएका यी विशाल चौधरीलाई घर फर्काउन मद्दत गरिदिनुहोला, जसको लागि यहाँहरूले एक सेयर अवश्य गर्नुपर्ने हुन्छ अथवा स्क्रिनमा उल्लेख भएको नम्बरमा टेलिफोन गरिदिनुहोला र उहाँको श्रीमानलाई घरसम्म पुर्याउन सहायता गरिदिनुहोला भन्न चाहन्छौँ। हजुर चाहिँ विशाल चौधरीको श्रीमती लोकेसन ट्र्याक गरेर पनि हेर्नुभयो, काठमाडौँमा छ भन्ने चाहिँ थाहा भयो, त्यहाँ सोद्धा पत्ता लागेन।
नै।
त्यसपछि माया मारेर बस्नुभयो?
माया मारेर त बसेन, यता अब हेराउने हुन्छ नि, त्यो हेराउन गएँ।
धामी झाँक्री गुरुवातिर जानुभयो।
त्यसपछि जिल्ला प्रशासनमा कतिपटक गएँ, कतिपटक केही अत्तोपत्तो लागेन।
के भन्नुहुन्छ, प्रहरीमा जाँदा चाहिँ प्रशासनमा केही खोजी कार्य भइराखेको छ या छैन, अथवा केही कुनै त्यो भेटिने सङ्केत सूचनाहरू केही जानकारी, के जानकारी हुन्छ?
त्यस्तो जानकारी केही आएको छैन।
श्रीमान फर्किने आशा त छ नि अझै, होइन?
छ।
माया त मार्नु भएको छैन होला?
नै।
जन्म दिएको छोरी अहिले 11 वर्ष पुगिन् भन्नुभयो, छोरीलाई पढाइराख्नु भएको छ, कसरी पुगिरहेछ त यसरी सामान्य एउटा काम गरेर, सानो एउटा पसल गरेर यतिले पुग्छ त?
पढाइरहेको छु। खाना लाउन मात्रै बल्ल तल्ल। बोर्डिङमा पढ्न लाएको थिएँ नानीले, नसकेर छोडाएर यहाँ स्कुलमा हालिदिएँ।
ओहो, यदि बुवा भएको भए त दुईजनाको कमाइले छोरीलाई बोर्डिङमा पढाउनुहुन्थ्यो होला है?
5सम्म पढाउने सोच थियो।
5सम्म बोर्डिङमा पढाउने, त्यसपछि चाहिँ सामुदायिक विद्यालयमा भर्ना गर्ने सोच थियो। श्रीमान साथमा भएको भए।
भएको भए।
ए, खास के काम गर्न जान्छु भनेर हिँड्नु भएको?
यस्तै मिस्त्री काम गर्न जान्छु भनेर।
कस्तो घर बनाउने?
घर बनाउने।
पहिला पनि यही काम गर्नुहुन्थ्यो यहाँ रहँदा पनि?
यहाँ रहँदा पनि।
अब कहाँ हुनुहुन्छ जस्तो लाग्छ? अथवा तपाईँ एक श्रीमती नजिकबाट उहाँको अवस्था र उहाँको मानसिकता, उहाँको विषयमा धेरै जानकार हुनुहुन्छ। 10-10 वर्षसँगै बिताएको श्रीमानको आचरणबारे पनि तपाईँ पूर्ण विज्ञ हुनुहुन्छ। कतातिर जानुभयो होला, किन यस्तो गर्नुभयो होला, श्रीमती र छोरीको माया यसरी किन चटक्कै मार्नुभयो, अथवा के लाग्छ तपाईँलाई, उहाँ चाहिँ कहाँ हुनुहुन्छ होला जस्तो लाग्छ?
खै मलाई त त्यस्तो थाहा छैन, अब के भन्ने हो, हामीले बिर्सेर जानुभयो होला, त्यही भएर त फर्किनुहुन्न। फर्केपछि हाम्रो माया भएपछि त फर्किने हो।
यस्तो धेरै माया गरेर एउटा प्रेम विवाह गरेर भित्र्याएकी श्रीमतीलाई यसरी धोका दिन सक्नुहुन्छ होला त?
खै अब म के भनौँ, धोका दिनुहुन्छ कि धोका दिनुहुन्न। अब पहिला बिहे गरिसक्नुभयो, अब पछिबाट धोका दिएर अब के पाउनुहुन्छ र?
हेर्नुहोस् त, अब श्रीमान बिनाको जिन्दगी अथवा एक जीवनसाथी, एउटा रथ, एक रथको दुई पाङ्ग्रा भनिन्छ श्रीमान श्रीमती, जुन पाङ्ग्रा जीवनको अन्तिम घडीसँग सँगै एउटा समानान्तर गतिमा चल्नुपर्छ। कुनै एउटा पाङ्ग्रालाई ठेस पुगे अथवा कुनै एउटा पाङ्ग्रामा समस्या आए, एकजनालाई समस्या आए, अर्को पाङ्ग्रा गुड्न गाह्रो हुन्छ, असहज हुन्छ। त्यस्तै जिन्दगी चलाउन पनि त गाह्रो हुन्छ नि। एउटा एक रथको दुई पाङ्ग्रामध्ये एउटा पाङ्ग्रा फुत्किएर एउटा ध्रुवीकरण भएको जस्तो छ तपाईँको जिन्दगीमा, है? कस्ता कस्ता दुःखहरूको सामना गर्नु परेको छ श्रीमान नरहँदा साथमा?
धेरै दुःख छ, नरहँदा र रहँदाको फरक त धेरै छ।
श्रीमानको साथ बिनाको जिन्दगी कस्तो हुन्छ त्यो त भोग्नेलाई थाहा हुन्छ। समाजमा त्यस्ता कुनै लालछनाहरू सहनु परेको छ? कसैले के अलिकति फरक दृष्टिकोणले हेर्ने,
फरक दृष्टिकोणले बुढा नभएको र भएको बेला भस्मै फरक छ।
के के भन्नुपर्छ, के के सुन्नुपर्छ?
धेरै सुन्नुपर्छ।
जस्तो उदाहरणका लागि भन्नुहोस् त, के के भन्छन् समाजमा, छिमेकमा एक श्रीमान नभएकी चेलीलाई?
अब आफ्नै भाइहरू आए बेला, आफ्नै छोरा दिदी भतिजाहरू आए बेला अनि यसको कोही हो, के हो, कसरी हो क्वेसन आउँछ। अनि आफ्नो नाटापाटा पनि आउन मिल्दैन। चिनजान गरेको अब आफ्नो दाइ भाइ, त्यसपछि नाटापाटा हुन्छन्, भदै हुन्छन्, भदैनी हुन्छन्, आउँछन्, को हो, कताको हो, कताको केटा हो, कस्तो हो, नराम्रो सोच हेराइ नराम्रो समाजको।
आफ्नै आफन्तहरू, आफ्नै दाजुभाइहरू तपाईँको घरमा आफ्नो पाहुनाको रूपमा आउँदा पनि विभिन्न प्रश्नहरू चाहिँ तेर्छाउँछन् समाजले।
आउँदा पनि
त्यसको सामना तपाईँले गर्दैन भन्दा पनि गर्नु परिरहेको छ।
गरिरहेको छु।
त्यस्तो कुनै दिन छ श्रीमानको अभाव बिना रुनु परेको अथवा श्रीमानलाई सम्झेर श्रीमानको अभाव खट्किँदा चाहिँ आँसु झार्नु परेका दिनहरू छन्?
छन्।
थोरै स्मरण गरौँ त, कहिले र कस्तो अवस्थामा तपाईँलाई धेरै पिर परेको थियो?
अरूले जवाफ लाउँदाखेरि पिर पर्छ।
नखाएको विष लाग्दा अथवा नगरेको गल्तीको एउटा आरोप लाग्दा, अन्य कुनै अभावहरू टार्ने बेलामा घरमा छोरीले धेरै रहर गर्छिन् होला, छोरीको रहर पुरा गर्न नसक्दा
त्यही बेला लाग्छ।
अथवा श्रीमानसँगै रहेको भए छोरीलाई राम्रो स्कुलमा पढाउने जुन तपाईँहरूको सरसल्लाह थियो होला, श्रीमान श्रीमती बिचको त्यो निर्णय अहिले कार्यान्वयन हुन नसक्दा बाध्यताले बोर्डिङ छुटाएर अहिले चाहिँ स्कुल यही स्कुलमा पढाउनुहुन्छ? कतिमा पढ्छिन्?
5मा।
के भन्छन् त छोरीले? बुवालाई कहिलेकाहीँ सम्झिन्छन् होला?
कहिले कसो सम्झिन्छ,
के भनेर सम्झाउनुहुन्छ त छोरीलाई, बुवा कहाँ हुनुहुन्छ, कहिले फर्किनुहुन्छ भनेर प्रश्न गर्दा?
खै कहिले फर्किनुहुन्छ, अब फर्किनुहुन्छ टेन्सन नगर भन्छु, अब के भन्ने हो।
यदि तपाईँको श्रीमानले यो भिडियो हेरिराख्नु भएको छ कुनै ठाउँबाट, कुनै कुनाबाट भने के छ तपाईँको सन्देश भन्नुहोस् त?
यति यो भिडियो हेरिराख्नु भएको छ भनेपछि छिट्टै घर फर्किनु भन्छु। समाजले नराम्रो मात्रै भन्छन्, के के भन्छन्, अनि त्यहाँको घर परिवारले नराम्रो भन्छन्। त्यसपछि
परिवारबाट त्यस्तै, समाजबाट त्यस्तै विभिन्न लालसनाहरू, आरोपहरू सहनु परेको छ। छिटै फर्किनुहोस् भन्न चाहनुहुन्छ?
छिटै फर्किनुहोस् भन्न चाहन्छु।
अनि चाडपर्वहरू, दसैँ तिहारहरू आउँछ, ठुला ठुला चाडहरू, धेरै रहरहरू हुन्छ होला तपाईँको सन्तानको, तपाईँको। कसरी बित्छन् ती दिनहरू?
मनमा पिर बोकेर त्यही पनि अब चल्या हुन्छ अलिअलि। गाउँमा अब टेन्सन लाग्छ, दुःख लाग्छ, त्यही भएर माइत गइहाल्छु।
माइती गएर मन भुलाउनुहुन्छ? त्यही त सबैका घरमा रङ्गी चङ्गी एउटा खालको उल्लास छाउँछ। तपाईँको घरमा तपाईँको जीवनसाथी नै नरहेपछि कोसँग मनाउने, कोसँग दुःख सुख साट्ने भन्ने एउटा सादा तरिकाले बित्छ होला है।
सादा तरिकाले बित्छ भनौँ।
अनि यसै गरी नै चलाउनु भएको छ गृहस्थी, यही कपडा सिलाउने,
कपडा सिलाउन सानो सानो त्यही पसल छ।
यो खुद्रा पसल, एउटा बसी बिहालो तपाईँको साँझ बिहानको हातमुख जोड्नका लागि मात्र पुग्छ यतिले?
अब
हुन्छ, अब हार नखानुहोला। अब एउटा सशक्त नारी भएर आफूले सङ्घर्ष गरेर आफ्नो पौरख पसिना र आफूसँग रहेको सिप परिचालन गरेर तपाईँले आफ्नो गृहस्थी चाहिँ गरिराख्नु भएको छ। जसरी भए पनि एक दिन तपाईँको श्रीमान फर्किनुहुन्छ जस्तो हामीलाई लाग्छ। पक्कै पनि आफूभन्दा धेरै माया गरेर ल्याएकी श्रीमती आफ्नो अर्धाङ्गिनीलाई यसरी चटक्क माया मारेर उहाँ चाहिँ यसरी बेखबर रहेर बस्नु हुँदैन र हुन्न होला, हामी त्यो अपेक्षा गर्छौँ। एक दिन अवश्य फर्किनुहुन्छ। यो घर बनाउनु भयो, अब यो घरमा सुखद तरिकाले एउटा पारिवारिक सुखका साथ बस्ने वातावरण सिर्जना गर्नुहोला। विशाल चौधरीजी, तपाईँ कहाँ हुनुहुन्छ? यसरी रुवाउनु हुँदैन। आफ्नो सन्तान, आफ्नो श्रीमतीको आँखामा बगेको यो आँसुले तपाईँलाई पोल्नेछ अवश्य एक दिन। यो भनेको ठुलो धोका हो। जीवनमा आफ्नो जीवन साथीलाई दिएको धोका भन्दा अरू हुन सक्दैन। यसरी धोकेबाजको संज्ञा, धोकेबाजको परिचय नदिनुहोला। तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ बाध्यता अथवा विभिन्न परिस्थितिले तपाईँ चाहिँ लुक्नु परेको छ अथवा कसैले तपाईँलाई बन्धकमा राखेको छ भने पनि एकपटक चाहिँ परिवारको सम्पर्कमा आउनुहोला। स्क्रिनमा तपाईँको श्रीमतीको नम्बर उल्लेख गरेका छौँ र तपाईँको तस्बिर पनि छ। यदि यो भिडियो हेरिराख्नुहुने हाम्रा दर्शकहरूले उहाँको श्रीमान खोजीका लागि सहयोग पुर्याइदिनु होला, एकपटक यो भिडियो सेयर गरिदिनु होला। अरू केही छ भन्नुपर्ने तपाईँको श्रीमानलाई, तपाईँको सन्देश? यहाँबाट धेरै कुराहरू लुकेका छन्, मैले त्यो बुझिरहेको छु तपाईँको अनुहारमा व्यक्त गर्न खासै तपाईँले नचाहनु भएको हो या त व्यक्त गर्न त्यति सहज नलागेको हो, त्यो त तपाईँले भन्नुपर्छ। कसरी बितिरहेको छ दिनहरू?
भन्नुपर्ने त त्यही छ, चाँडै घर फर्किनुहोस्। समाजले कति कुरा काट्छन्, मलाई कति गाह्रो भइसकेको छ बस्नलाई। अरू केही भन्न चाहन्न।
कुनै त्यस्तो दिनहरू छ रातभरि ननिदाएको, श्रीमानको यादमा बिताउनु परेको, त्यस्तो कुनै रातहरू छ?
थियो, पहिला थियो, सुरुमा जाने बेला रातभरि नसुत्ने, रुने, त्यसपछि बिहानै अँधेरै उठेर हिँडिहाल्ने गाउँ गाउँ।
कस्तो रातभरि श्रीमानको यादमा रात बित्ने
श्रीमानको याद पनि त्यहीमा, घरको टर्चर पनि त्यही भएर रातभरि रुन्थे।
कस्तो हुन्छ? आफूलाई चाहिँ अलिकति अब बलियो बनाउनु होला। एउटा अबला र श्रीमान साथमा नरहेपछि विभिन्न लालसनाहरू झेल्नुपर्छ, यो स्वाभाविक हो। हाम्रो नेपाली समाज नै यस्तै छ, अलिकति दृष्टिकोण फरक परिहाल्ने। उहाँ जति सशक्त नारी यसरी श्रीमान नरहे पनि एउटा व्यवसायमा इन्गेज हुनुहुन्छ, घर धान्नु भएको छ, आफूलाई बलियो बनाएर, आफूलाई स्ट्रङ बनाएर चाहिँ एउटा सङ्घर्ष गर्दै गुजारा गरिराख्नु भएको छ।